एउटा प्रश्न छ, देश बिग्रिँदै गएको सबैले देखिरहेका छौँ, तर किन उही बुढा नेता, उही अनुहार र उही भाषण बारम्बार देखिन्छन्? 70-80 वर्षको उमेरमा पनि किन कुर्सी छोड्न सक्दैनन्? के साँच्चै देश चलाउन अरू कोही छैन? कि सत्ता नै यति मिठो छ? आजको राजनीतिलाई केवल सेवा भनेर बुझ्नु अधुरो हुन्छ। वास्तविकता के हो भने राजनीति शक्ति, पैसा र सुरक्षासँग जोडिएको खेल बनिसकेको छ। सत्ता चाहिन्छ, किनभने सत्ता भए मात्र निर्णय गर्न सकिन्छ, नीति बनाउन सकिन्छ र बजेट र स्रोत साधन नियन्त्रण गर्न सकिन्छ। विपक्षमा बसेर भाषण गर्न सकिन्छ, तर काम गर्ने वास्तविक शक्ति सरकारमै हुन्छ। त्यसैले सबै पार्टी र नेता सत्तातिर दौडिरहेका हुन्छन्। अब प्रश्न उठ्छ, किन उमेर ढल्किसकेका नेताहरू पनि अझै शासन गर्न चाहन्छन्? यसको एउटा मुख्य कारण सत्ता नशा जस्तै हुनु हो। एकपटक सत्ता पाएपछि त्यसले मानिसलाई महत्त्वपूर्ण, शक्तिशाली र सुरक्षित महसुस गराउँछ, जुन भावना छोड्न अत्यन्तै गाह्रो हुन्छ। धेरै नेताहरूका लागि राजनीति नै जीवन, पहिचान र अस्तित्व बनेको हुन्छ। सत्ता छोड्नु भनेको उनीहरूका लागि अब म को हुँ भन्ने डरको सामना गर्नु हो। यससँगै अहङ्कार र भ्रम पनि जोडिएको हुन्छ। म बिना देश चल्दैन, युवा सक्षम छैनन्, अनुभव मसँग मात्र छ, यस्ता सोचले नयाँ पुस्तालाई अघि बढ्न नदिई पुरानै अनुहारलाई कुर्सीमा टाँसिराख्छ। अर्कोतर्फ सत्ता सुरक्षा पनि हो। सत्तामा हुँदा छानबिन रोकिन्छ, फाइल बन्द हुन्छन्, आफ्ना मान्छे सुरक्षित हुन्छन्। त्यसैले कुर्सी छोड्नु धेरै नेताका लागि सेवा त्याग्नु होइन, जोखिम मोल्नु जस्तै हुन्छ। यही कारणले राजनीति आज धेरैका लागि डर्टी गेम बनेको छ। यहाँ न स्पष्ट रिटायरमेन्ट सिस्टम छ, न पर्फर्मेन्स इभ्यालुएसन। जिम्मेवारीभन्दा निष्ठा र चलाकीलाई इनाम दिइन्छ। असल र इमान्दार मानिसहरू चाँडै राजनीति छोड्छन्, तर खेल खेल्न सक्नेहरू टिकिरहन्छन् र पुस्तौँसम्म कुर्सी समातिरहन्छन्। अन्त्यमा भन्नुपर्दा समस्या राजनीति होइन, समस्या राजनीति गर्ने तरिका हो। जबसम्म हामी नेताभन्दा संस्थालाई ठुलो मान्दैनौँ, कुर्सीलाई सेवा होइन जीवन बनाइन्छ र युवालाई निर्णय गर्ने ठाउँ दिइँदैन, तबसम्म उही अनुहार, उही खेल र उही देशको कथा दोहोरिरहन्छ। अब सोच्ने र बदल्ने जिम्मा हाम्रो हातमा छ।